क्लास 12 को भाइ बहिनीहरूले हामीले सेपरेसन अफ भेरिएबलको पाँचवटा क्वेसन लिएर आइसकेको हो। हाम्रो सेपरेसन अफ भेरिएबल भनेको के हो? एक्स वाइ, एक्स र वाइ हामी के बेग्लै बेग्लै लेखेर हामीले इन्टिग्रेसन गरियो भने त्यसलाई हामी सेपरेसन अफ भेरिएबल भनिन्छ भने हाम्रो यहाँ पाँचवटा क्वेसन म लिएर आएको छु भने हामीले गर्ने कसरी? अनि हामीले फर्स्ट लेक्चरमा डिफिनेसन यताउति हामी गरिसकेको। हामीले अब दुई तिनवटा लेक्चरमा पुरै क्वेसन राम्रोसित गरियो भने हामीले सबै गर्न सकिन्छ भने यहाँ क्वेसन यो फर्स्ट नम्बरमा sine y minus cos y dy equal to sine y plus cos y। यहाँ खासमा यहाँ मिस्टेक हो, यहाँ हामीले डिएक्स लेख्नु पर्ने हो, यहाँ डिएक्स हो, डिवाई लेखेछ, डिएक्स हो। अनि dy by dx equal to ln 1 plus x हो, 1 plus cos x dy equal to 1 minus cos dx dy by dx plus 1 by y square by y equal to 0, dy by dx equal power x plus 1 by y हो। हामीले यो पाँचवटा क्वेसनलाई हामीले राम्रोसित गरिदियो भने हाम्रो यहाँको अलि राम्रोसित जान्छ। त्यसैले हामीले यो फर्स्ट नम्बरको क्वेसन हाम्रो कसवाला थियो। हामीले अब यता हेर त हाम्रो क्वेसन सोल्भ गर्ने कसरी हो। अनि हाम्रो क्वेसन एक नम्बरमा, 1 नम्बरमा sine y minus cos y dy equal to sin y plus cos y dx। अनि यहाँ हाम्रो के भइरहेको सबै y तिर हो, यो सबै y हो, y यता हो, dx। हामी dx लाई एक ठाउँमा बाँकी सबैलाई एक ठाउँमा लेख्ने हो। के भयो? Sin y minus cos y cos y, यो मल्टिप्लाईमा छ, यता गइदियो भने डिभाइडमा हुन्छ। हाम्रो के भयो? Sin y plus cos y अनि के भयो? Dy equal to dx भयो। अब हामीले इन्टिग्रेसन गर्नुपर्ने हो। इन्टिग्रेसन अब हामीले माथिबाट माइनस कमन तानिदियो भने के होला? माइनस कमन तानिदियो भने cos y minus sin y अनि तल के भइहाल्यो? Sin y plus cos y dy equal to dx। यो माइनस उता लगिहाल्यो, के भइहाल्छ? यहाँ माइनस उता लगिदियो भने cos y minus sin y अनि तल के हो? Sin y plus cos y अनि dy equal to minus dx। हामीलाई थाहा छ यो इन्टिग्रेसन फङ्सन fx तलको फङ्सन माथि डेरिभेटिभ भइरहेको छ भने हामी के लेख्न सकिन्छ? ln लेख्न सकिन्छ। के लेख्न? ln fx लेख्न सकिन्छ। अनि हामीले इन्टिग्रेसन गर। अब यहाँ के लेख्ने? इन्टिग्रेटिङ गरिदियो भने हामीलाई cos y minus sin y by sin y plus cos y अनि हाम्रो dy equal to minus dx। तलको फङ्सन साइनको कस, कसको माइनस साइन भइदियो भने हाम्रो ln के भयो? Sin y plus cos y Equal to minus x plus c भयो। माइनसलाई हामी यता लेख्ने, माइनसलाई हामी यता लेखिदियो भने के हुन्छ? माइनसलाई हामी अब हाम्रो ln sin x sin y plus cos y, यो यता आइदियो भने plus x equal to c। यो हाम्रो के भयो? एन्सर भयो। त्यसै गरी हामीलाई क्वेसन नम्बर 2 मा के सोधेको हो? ln यो dy by dx equal to ln 1 plus x सोधेको हो। यो क्वेसनलाई हामी गर्ने कसरी? अनि हाम्रो यो x तिर लग, यो के होला? Dy equal to ln 1 plus x dx हुन्छ। अब इन्टिग्रेसन गर, इन्टिग्रेसन गर्यो भने हाम्रो यसलाई हामी लेट गर्दै डाइरेक्ट लेट गरिदियो भने हामीलाई यो टर्म के आउँछ? Let 1 plus x equal to हामी t मानिदियो, यो रिस्पेक्ट टु dx गरिदियो भने यहाँ के भइहाल्छ? यहाँ हामीले यो 1 भइहाल्छ, यो के भयो? Dt by dx, अनि dx equal to हाम्रो के भयो? Dt। अनि हामीले यसलाई के लेख्न? Dy equal to dy ln t dt। अहिले पनि हाम्रो यो इन्टिग्रेसन गर्नको लागि हामी त्यहाँ के मान्नु पर्यो? एउटा dt छ, यहाँ के छैन भने uv formula, हामी uv formula याद हुनुपर्ने हो। अब ln I let याद पनि हुनु पर्यो। फर्स्ट यसरी हो, जुन फर्स्टमा आयो त्यसलाई यु, जुन सेकेन्डमा आयो त्यसलाई भी। ln भनेको फर्स्टै हो, यु भयो। अनि यहाँ केही छैन भने हामी के 1 होला, के छ? 1 छ। हामीले यहाँ के गर्नु पर्यो? इन्टिग्रेसन लेखिदिनु पर्यो। अब यता त हाम्रो डाइरेक्ट भइहाल्छ, y भयो। यता हाम्रो u लाई के, यो फर्मुला त हामी याद हो, u v dx minus integration derivative du by dx अनि इन्टिग्रेसन v dx अनि फेरि dx। यो हो। ln त u हो, u लाई हामी ln t बाहिर तान, त्यसपछि हाम्रो dt भयो 1 हो, माइनस डेरिभेटिभ गर d ln t by dt गर, फेरि हाम्रो dt र फेरि dt। अब हामीले यता के भइहाल्छ? Y ln t into यहाँ के हुन्छ? t भइहाल्छ। यसको हाम्रो के हुन्छ? ln t के हुन्छ? ln t को डेरिभेटिभ 1 बाई t, यसको इन्टिग्रेसन t dt। यो tt cancel, हाम्रो के हुन्छ? Y के भइहाल्यो? Y t ln t equal to यसको इन्टिग्रेसन t plus हाम्रो के भइहाल्छ? c। अब t लाई हामी जे के सपोज गरेको हो त्यसरी लेख्नु पर्यो। Y equal to 1 plus x, 1 plus x अनि ln 1 plus x, अनि यहाँ के भइहाल्यो? एकैचोटि म माइनस t common तानिदियो भने यता यहाँ के भइहाल्छ? माइनस 1 प्लस c। यो हाम्रो के भयो? Final answer. त्यसै गरी हामीले नम्बरको क्वेसन के रहेछ? हामीले थर्ड नम्बरको क्वेसन यता हेर त, 1 plus cos x dy 1 minus cos x dx। अब यो क्वेसनलाई हामी सल्भ गर्ने कसरी? यो दुईवटा त बुझिसकेको होला। क्वेसन नम्बर थर्डमा हामीले क्वेसन नम्बर थर्डमा हाम्रो क्वेसन नम्बर थर्ड के हो? क्वेसन नम्बर थर्ड हाम्रो 1 प्लस cos x अनि dy छ equal to 1 minus cos x dx। अब यस्तो क्वेसनलाई हामीले यहाँ cos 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 तिर लग, यहाँ के भइहाल्यो? dy लाई छोडिदेऊ अनि 1 माइनस cos x अनि 1 प्लस cos x अनि dx भयो। हामी नर्मल त कसबाट यहाँ के गर्नुपर्छ? यो cos 2 को हो, यो cos भनेको हाफ फर्मुला हो। के हो? Half formula. Half फर्मुलामा थाहा हो 2 cos square x by 2 minus 1 हुन्छ। साइन लेखिदियो भने 1 माइनस के भइहाल्यो? 2 sin square x by 2। अब यहाँ हाम्रो माइनस यता आइदियो भने प्लस, यो 1 प्लस cos x लाई हामी के लेख्ने? 2 cos square x by 2। अनि यो माइनस हो, यो यता आइदियो भने हाम्रो के होला? माइनस भनेको 2 sin square x by 2 लाई म 1 माइनस cos x। अब यति बुझिदियो भने हामीले यहाँ के छ? यहाँ 1 माइनस cos x, यहाँ छ 1 माइनस cos x, हामी माथि के लेख्ने? Dy is equal to 2 time sin square x by 2, तल 1 प्लस हो, यहाँ cosमा हो 2 cos square x by 2। अब यो हाम्रो dx हो, 2 2 क्यान्सल, sin by cos भनेको हाम्रो के हो? Tan हो। Dy is equal to tan square x by 2 dx भयो। अब हामीलाई त यो tan स्क्वायरलाई यो फर्मुला याद हुनुपर्ने हो, sec square half minus tan square half is equal to 1। Tanलाई यता लगिदियो भने यहाँ के हुन्छ? Dy is equal to sec square x by 2 minus 1 अनि dx हुन्छ। अब हामीले अब sec स्क्वायरलाई हामी tan लेख्न सकिन्छ अनि 1 बाई 2 छ, 1 बाई 2 लाई 2 अगाडि लेख्न सकिन्छ। भनेको यहाँ के भयो? इन्टिग्रेसन। अब हामीले यहाँ के लेख्ने? Integrating dy is equal to यसलाई बेग्लै बेग्लै लेखिदियो भने sec square x by 2 minus dx। यसलाई y, यो हाफ छ भने हामीले 2 अगाडि लेखिन्छ अनि यसको के भयो? Tan x by 2 2 minus x plus c। यो हाम्रो के भयो? एन्सर भयो। यति हामी गर्यो भने यति फर्मुला हामीलाई चाहिन्छ। त्यसै गरी हाम्रो 4 नम्बरको क्वेसनमा के रहेछ? Dy by dx plus 1 by y square by y equal to 0। हाम्रो यो क्वेसन कसरी गर्ने? यो क्वेसनमा हामीले क्वेसन हाम्रो 4 नम्बरमा Dy by dx plus 1 by y square by y equal to 0। के भनेको हो? वाई टर्मतिर वाई टर्मतिर लग्नु पर्ने। वाई टर्मतिर लग्नुको लागि हामी वाईलाई यता लगिदिने हो। फर्स्टमा यो के भयो? Dy by dx equal to minus y अनि 1 प्लस ए सरी, यहाँ हामीले यहाँ हाम्रो के छुट्यो? वाई छुट्यो। यहाँ 1 1 minus 1 plus y square by y। अब वाईतिर लगिदियो भने हामीले यो वाई माथि गयो अनि के भयो? 1 plus y square equal to यहाँ डिवाई र यहाँ डिएक्स भयो। अब हामीले तलको फङ्सन, यो हाम्रो त माइनस यहाँ छँदैछ, यता आइदियो भने प्लस होला। हामीले यहाँ कति थपिदियो भने इन्टिग्रेटिङ फर्स्टमा हामीले यहाँ इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के होला? वाई अनि 1 plus y square dy equal to minus dx। हामीलाई के भन्छु, तलको फङ्सनलाई माथि डेरिभेटिभ बनायो भने हामी ln fx लेख्न सकिन्छ। यो इन्टिग्रेसन। अनि हामीले तलको y square भनेको 2y हो, हामीले 1/2 बाहिर हालिदियो भने 2 भित्र y equal to 1 plus y square dy equal to minus dx। अब हामीले यसलाई 1/2 के लेख्न सकिन्छ? 1/2 ln 1 plus y square, यता हाम्रो के भयो? Equal to minus x plus 2। यता लेखिदियो भने हाम्रो के होला? 2x भनेको ln 1 plus 1 plus y square, यो माइनस यता आइदियो भने प्लस 2x अनि सीमा प्लस गरे केही फरक पर्दैन। यो हाम्रो के भयो? फाइनल एन्सर। यो हाम्रो फाइनल एन्सर हो। त्यसै गरी हाम्रो 5 नम्बरको क्वेसन के छ एकचोटि हेरौँ। 5 नम्बरको क्वेसनमा हाम्रो dy by dx equal to e को power x plus 1 by y, y लाई y तिर लग, x लाई x तिर हामी लग्नु पर्ने हो। धेरै लामो हाम्रो क्वेसन के हो? 5 नम्बरमा dy by dx equal to e को power x plus 1 by y छ। यो क्वेसनलाई हामी y लाई y तिर x लाई x तिर, y लाई y x लाई x भनेको के भयो? Y dy equal to ex plus 1 अनि dx भयो। अब हामी के गर्दैन? डाइरेक्ट इन्टिग्रेटिङ गर्दैन। Integrating y dy equal to ex plus 1 अनि dx। यसको हाम्रो के भयो? Y square by 2, y square by 2 अनि यता e को पावर x को इन्टिग्रेसन सेम e को पावर x plus 1 को x plus हाम्रो के भयो? C भयो।
अनि 2 लाई म यता लेखिदियो भने के होला? Y square is equal to 2ex plus 2x plus 2c। C लाई हामी कन्स्ट्यान्ट हो, यसलाई y square is equal to 2e को power x plus 2 plus c। यो हाम्रो के भयो? एन्सर भयो। यति हामीले गर्न सकियो भने हामीले अर्को लेक्चरमा अझै तिमीहरूलाई सोल्भेबल क्वेसन हाम्रो एकचोटि हेरिहाल। यो क्वेसनलाई हामी यसरी सोल्भ गर्ने हो र अर्को भिडियोमा अझै तिमीहरूलाई क्वेसन सोल्भ गराइदिन्छु। ल, नेक्स्ट भिडियोमा फेरि भेटौँला।